हेलो, नमस्ते, नमस्कार। म सुरेश राम। यो भिडियो हेर्नु, त्यसपछि पछि केही छिन कुरा गर्छु है। लु।
दर्शकवृन्द नमस्कार। रौतहटमा फेरि एउटा दलित युवामाथि घट्यो यस्तो घटना। मरणासन हुने गरी कुटपिटपछि उपचारको क्रममा दलित युवाको मृत्यु। आदरणीय दर्शकवृन्द, यो भिडियोमा जुन चारवटा बच्चाहरू हेरिराख्नु भएको छ, यो बच्चाहरू अहिले टुहुरा भएको छ र पढ्ने लेख्ने बेलामा, बुवाको माया पाउने बेलामा बुवाको क्रिया लिएर बसेका छन्। दर्शकवृन्द, यो घटना हो रौतहट जिल्लाको कटहरिया नगरपालिका वडा नम्बर 4 बहादुरपुर गाउँको, जहाँ एक 28 वर्षीय दलित युवा नसिब बैठालाई मोबाइल चोरी गरेको आरोपमा त्यहीका स्थानीय सञ्जय यादव, विजय यादव, गर्भु गोसाई, शम्भु गोसाई र प्रभु गोसाई लगायतका समूहले निर्घात कुटपिट गर्छन् र कुटपिट गरी बैठाले मोबाइल चोरी गरेको हो स्वीकार गर्न लगाउँछन्। तर पनि बैठाले आफूले चोरी नगरेको बताउँछन्। त्यसपछि गाउँघरका केही व्यक्तिले छोडाएर बैठालाई घरसम्म पुर्याउँछन्। तर सञ्जय र विजय यादवको चित्त त्यतिले बुझ्दैन। बैठालाई भोलिपल्ट फेरि घरबाट तानेर लैजान्छन् र गाउँभन्दा करिब 300 मिटर टाढा लाल बकैया नदी नजिकै रहेको एउटा आँपको बगैँचामा लगी एउटा रुखमा उल्टो बाँध बाँधेर, अर्थात् खुट्टा माथि र शिर तल गरी एउटा रुखमा बाँधेर झुन्ड्याई साइकलको चेन, बेल्ट तथा हात मुकाले समेत मरणासन हुने गरी कुटपिट गर्छन् र पछि प्रहरीलाई खबर गरेर बैठालाई प्रहरीको जिम्मा लगाउँछन्। त्यसको भोलिपल्ट यी प्रकार कटहरियामा पञ्चायत बस्छ, तर पञ्चायतबाट नसिब बैठा निर्दोष साबित हुन्छ, अर्थात् उसले मोबाइल चोरी नगरेको पुष्टि हुन्छ र पछि चोरी भएको मोबाइल विजय यादवको घरमै फेला पर्छ। यता कुटपिट गरेको कारणले गर्दा बैठाको शारीरिक अवस्था एकदमै कमजोर भएपछि बैठाका भाइ उनलाई उपचारका निम्ति वीरगंज स्थित स्पोर्ट हस्पिटलमा लैजान्छन्। बैठाको घरको आर्थिक अवस्था एकदमै दयनीय रहेको र उसँग पैसा नरहेको कारणले गर्दा बैठाका भाइ केही व्यक्तिहरूबाट कर्जा लिएर करिब 20 दिनसम्म उसको उपचार गराउँछन् र उपचारमा टन्नै पैसा खर्च हुन्छ। अर्थात् बैठाका भाइका अनुसार बैठाको उपचारमा करिब 3.5 लाख जति रुपियाँ खर्च हुन्छ। तर अन्ततः उपचारकै क्रममा नसिब बैठाको स्पोर्ट हस्पिटल वीरगञ्जमै मृत्यु हुन्छ। मृत्यु पश्चात बैठाका भाइ र उनका श्रीमती आफूहरूले न्याय नपाउन्जेलसम्म, दोषीमाथि कारबाही नहुन्जेलसम्म आफूहरू शवलाई नजलाउने अडान लिन्छन्। तर गाउँघरकै ठूला बडाका दबावमा बैठाका परिवारले बैठाको लास जलाउन बाध्य हुन्छन्। उता आफूले प्रहरीमा पनि उजुरी दिएको, तर हालसम्म कुनै कारवाही नभएको र प्रहरीले कुनै प्रकारको जानकारी आफूहरूलाई नगराएको बैठाका भाइले बताउँछन्। आदरणीय दर्शकवृन्द, देशमा यत्रो ऐन कानुन र संविधान हुँदाहुँदै चोरीको झुटा आरोपमा एउटा दलित युवामाथि निर्घात कुटपिट गरी उसको ज्यान लिनु कतिसम्मको जायज हो, त्यो बुझ्नुपर्ने कुरा हो। बैठाले यदि वास्तवमा चोरी नै गरेको थियो भने उसलाई कानुनी कटघरामा लैजानु पर्ने थियो कि कुटपिट गरी उसको ज्यानै लिनुपर्ने थियो? तर बैठाले चोरी पनि नगरेको पुष्टि समेत भइसकेको अवस्थामा यसरी कुटपिट गरेर उसको ज्यान लिनु एउटा ठूलो अपराध हो।
यो घटना तपाईँ हेर्नुभयो, भिडियो हेर्नुभयो, त्यसको लागि धन्यवाद छ। र यो चाहिँ हेर्नुभयो भने यो रौतहट जिल्लाको कटहरिया नगरपालिकाको छ, जो 28 वर्षीय दलित नसिब बैठालाई निर्घात कुटपिट गरी चाहिँ घाइते बनाएपछि उहाँको उपचारको क्रममा मृत्यु भएको छ र उहाँको क्षतिपूर्ति पनि दिइरहेको छैन। अब चोरी गरेको छ, केही गरेको छ भने उसको कानुनको प्रधान देश छ, हाम्रो देशमा कानुन छ, नियम कानुन छ, तर पनि आफै नियम कानुन हातमा लिएर यस्तो कुरा गर्दाखेरि, यस्तो घटना घटाउँदाखेरि अब उसको क्षतिपूर्ति कसले दिने हो? अब उसको छोरा बच्चाहरू छ, उसको पालन पोषण कसले गर्ने हो? हाम्रो देश यस्तो गणतन्त्र अवस्था भइसके पनि यस्तो घटना भइरहेको हुन्छ। जबरजस्ती जो अहिले पञ्चायती काल जस्तो छ, आफ्नो हातमा कानुन लिएपछि जे पनि गर्न मिल्छ भने त्यस्तो पनि अवस्था अहिले पनि छ। यो कानुन कहिलेसम्म रहन्छ? गाउँको जो कानुन छ, घटना गराउने, घटना भएपछि फेरि मिलाउनु, दोषीलाई केही क्षतिपूर्ति नदिने, जो यहाँ बाहुबली मान्छेहरू छ उहाँको पक्षमा बोलिदिने, झुठो आरोप लगाइदिने, चोरीको आरोप लगाइदिने, फेरि चोरी नगरेको पनि प्रमाणित भएको देखिन्छ। यस्तो अवस्थामा हाम्रो नेपालमा चाहिँ यो हाम्रो समाज कहिले सुधर्ने हो? निर्दोष मान्छेलाई मारपिट गर्ने, कुटपिट गर्ने कानुन छ हाम्रो देशमा, कानुन मान्नु पर्यो सबैजनालाई, कानुनको अनुसार चल्नु पर्यो। जातिको नाममा चाहिँ यस्तो कुटपिट गर्ने होइन, यसैले चोरी गरे होला, यो गरिब मान्छे चोरी गरेको हुनसक्छ, गरेको छ भनेर जबरजस्ती बोलाउने। यहाँ त गाउँमा के, यहाँ त पुलिस चौकीमा पनि त्यस्तो हुन्छ, थुनुवामा पनि त्यस्तो हुन्छ, जबरजस्ती बोलाउने, जबरजस्ती दोषी करार गराउने छ। अब यस्तो अवस्थामा हामी दलितहरू के गर्ने? अब जहिले पनि हाम्रो जातिको घटनालाई मात्रै उजागर गर्ने, अरू जातिमा दलित छ उसको कुरा नउठाउने त्यस्तो पनि छ हाम्रो समाजमा धेरै जसो। जस्तो कि हामीहरूको थाहा हुन्छ भने अवश्य हामीहरू त्यो केही न केही रिप्लाई हामी दिन्छौँ। तर अरू समाजमा पनि धेरै छ, अगुवाहरू छ, दलित अगुवाहरू छ, तर सबै समाजको फेरि उनीहरूको कुरा उठाउँदैन, उठाए पनि अलि सुस्त तरिकाले उठाउँछ। त्यही भएर यस्तो घटना घट्नुमा दुःख व्यक्त गर्न चाहन्छु र जो मृत्यु भएको नसी बैठा छ उहाँलाई क्षतिपूर्तिको माग गर्न चाहन्छु र जो दोषी छ यसमा उहाँको कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग गर्दछु म। धन्यवाद।